पर्यो हजुर?
यो जेलर हुकुमबहादुर साहबको घर पर्यो, भन्नुहोस्।
हजुर म लक्ष्मण जेलबाट एकचोटि साहबलाई पाउनु हजुर।
साहब त मस्त निद्रामा सुतिराख्नु भएको छ, जे भन्नु छ मलाई भन्नुहोस्।
हजुरलाई भनेर हुँदैन हजुर, अत्यन्त जरुरी काम छ, एकचोटि साहबलाई नै उठाउनु पर्यो।
यसरी मस्तसित निधार घुरिरहेको छ, अब कसरी उठाउने यस्तो मान्छेलाई? नउठाउ पनि भएन। सुन्नुहोस् त, उठ्नुहोस् न भने। हरे कस्तो कडा निन्द्रा होला। सुन्नुहोस् त, उठ्नुहोस् न भने।
के भयो? किन बोल्नुहोस् यार, यो राति मस्तसँग निन्द्रा सुतिरहेको बेला दिमाग खुस्यो क्या?
म बौलाकी होइन, तपाईँको फोन आएर उठाएको क्या।
फोनको घन्टी त मैले पनि सुनेको थिएँ, झन् नाटक गरेर घुरेर सुते जस्तो गरेको थिएँ, आखिर उठाएर छोडी। कसको फोन?
कसको हुनु नि, अफिसको रे क्या, जरुरी काम पर्यो रे।
कुन बेकुफ हो यार यो मध्यरातमा फोन गर्ने? हेलो,
हजुर नमस्कार, म लक्ष्मण हजुर।
मैले चिने, तपाईँ बाहेक यहाँ अरू फोन गर्ने कसले आँट गर्छ? भन्नुहोस् के भयो?
त्यो कैदी 72 त भाग्यो हजुर।
भने के ठट्टा गर्दै हुनुहुन्छ यार तपाईँ?
कहाँ ठट्टा गर्नु हजुर, त्यो कैदी त साँच्ची नै भाग्यो हजुर।
अब मैले के गर्नु त अब? यसो गर्नुहोस्, तपाईँ तुरन्त पुलिसलाई खबर गरिदिनुहोस्, अनि तपाईँ पनि यसो खोजे जस्तो गर्नुहोस्।
समात समात
कता कहाँ भाग्यो?
समात
72 समात, 72।
भाग्यो। समात समात
माऱ्यो बाबा।
समात जेलबाट भाग्यो।
कहाँ लग्ने अब?
समात समात।
यही गाडीमा लु, ठिक छ, यही लु। बल्ल ज्यान जोग्यो बाबा।
ए हजुर, कहाँ जान लाग्नु भएको? ल दिदी रे, कसलाई दिदी भनेको?
ए दिदी, बल्ल पुलिससँग बचिया छु, बरु आमा भन्छु ल, आमा।
बाबा के सुन्नु परेको यो कलियुगमा? अब श्रीमतीलाई आमा भन्ने लाज लाग्दैन नकचरो?
श्रीमती
के भनेको त्यस्तो बौला जस्तो?
के भने यो?
कहाँ जान लागेको भने, कहाँ जान लागेको भने? अरे ल ल ल,
अरे
ए बाजीहरू के गरेको हँ? आफ्नो सापलाई यसरी समात्ने? ज्यान नेपाल ठोक त मुर्दारहरू कहाँको।
धन्यवाद दिदी।
दिदी के भएको होला आज?
के भन्ने अब?
होइन के भयो?
फेरि के भयो बासमती?
हँ?
त फेरि जेलबाट भागेर आइस?
होइन हजुर, उस्तै उस्तै अनुहार, एउटै अनुहार दुईजनाको। अनि उहाँ को नि त?
यो डाका मेरो भाइ हो यो। ए डाका नबनाई अंश मारा। यो सालेले बच्चा बेलामा आमाको दुध खाँदाखेरि शुद्ध छुट्याउँथ्यो यसले, तँलाई साले
होइन अंश मारे रे, के कुरा गरेको त्यस्तो? कसले मार्यो अंश? त्यस्तो भने के हो हजुर? अंश भनेको के हो? अनि वो को त?
भने नि भाइ डाका डाका।
भाइ रे। अनि भाइले त हजुरले अंश लिएको छ भनेको छ नि, कहाँ राख्नु भएको छ अंश? फेरि अर्कै केटीलाई पो पोस्नु भएको छ कि? मलाई त अंश लिएकै छैन भन्नुहुन्थ्यो, के हो यस्तो कुरा?
कुरो के पनि होइन, मैले त्यस्तो बाहिर कहीँ कतै तिमी मारी हत्ते ल,
मेरो कसम।
तिम्रै खसम ल। यो सालेलाई नखु होइन भद्रगोल जेलमा लगेर जाग्दे सालेलाई। ठिक छ, हेर म तँलाई नमरुन्जेल यत्तिकै दुःख दिइरहन्छु। ल मलाई जेल लाने होइन, लैजा।